जय मसीह। आज 18 नोभेम्बर 2019 तदनुसार 2 मक्सिर 2076 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सेवकको हृदय। आज हामी परमेश्वरको वचन यूहन्ना 13:3-17 पाठ गर्नेछौँ। पिताले सबै थोक उहाँका हातमा दिनुभएको छ र उहाँ परमेश्वरको तर्फबाट आउनुभएको हो र परमेश्वर कहाँ नै जाँदै हुनुहुन्छ भन्ने कुरा येशूले जान्नुहुँदथ्यो। अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नुभयो। तब उहाँले बाटामा पानी खनाउनु भयो र चेलाहरूका गोडा धुन लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूका गोडा पुछ्न लाग्नुभयो। जब उहाँ सिमोन पत्रुस कहाँ आउनुभयो, तिनले उहाँलाई भने, प्रभु, के तपाईँले मेरो गोडा धुने? येशूले तिनलाई जवाफ दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। पत्रुसले उहाँलाई भने, तपाईँले मेरा गोडा कहिले धुनुहुने छैन। येशूले तिनलाई जवाफ दिनुभयो, मैले धोइदिनँ भने त मसित तिम्रो केही हिस्सा हुने छैन। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, मेरा गोडा मात्र होइन, तर मेरा हात र शिर समेत धोइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, त्यो सम्पूर्ण रूपमा शुद्ध छ। अनि तिमीहरू शुद्ध छौ, तर सबै त होइन, किनभने उहाँलाई विश्वासघात गर्नेलाई उहाँले चिन्नुभएको थियो। यसै कारण येशूले भन्नुभएको थियो, तिमीहरू सबै शुद्ध छैनौ। तिनीहरूका गोडा धोइसक्नु भएपछि आफ्नो बाहिरी वस्त्र लाएर येशू फेरि बस्नुभयो। तब येशूले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूका निम्ति के गरेँ? तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्दछौ, किनभने म उही हुँ। यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एकअर्काका गोडा धुनुपर्छ, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। साँच्चै म तिमीहरूलाई भन्दछु, नोकर आफ्नो मालिकभन्दा ठुलो हुँदैन अनि खबर लानेभन्दा खबर पठाउने ठुलो हुँदैन। यदि तिमीहरूले यी कुरा जान्यौ र ती गर्यौ भने तिमीहरू धन्य हुनेछौ। आमेन। कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। कलस्सी 3:17। लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। करिब 6 हप्तासम्म मेरो भाँचिएको गोडाको कारणले म सीमित कामहरू मात्र गर्न सक्दथेँ। जब एकजना साथीले म कहाँ आएर मलाई सहायता गर्ने कुरा बताइन्, मैले त्यसलाई सहर्षै स्वीकार गरेँ। त्यसपछि उनी मेरो घर आइन् र बाथरुमको बेसिनमा मेरो गोडा डुबाउनको निम्ति तातो पानीले भरिन्। त्यसपछि उनले मेरो गोडालाई पुछिन् र खुट्टाको नङ काटिदिन्, साथै मलाई खुसी बनाउनको निम्ति राम्रो नङ पलिस पनि लगाइदिन्। मेरो साथीको उक्त सेवा कार्यले मलाई येशूले आफ्ना चेलाहरूको खुट्टा धोइदिनु भएको घटनाको सम्झना दिलायो। उहाँ उनीहरूको गुरु र प्रभु हुनुहुन्थ्यो, तर उहाँले एउटा दासको कामको नमुना उनीहरूमाझ प्रकट गर्नुभयो। उहाँले वचनको साथसाथै व्यवहारले पनि एकअर्कालाई कसरी सेवा गर्ने भन्ने कुरा उनीहरूलाई सिकाउनुभयो। पावलले यसलाई यसरी व्याख्या गर्दछन्, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर। फिलिप्पी 2:3-4। मेरो साथीको त्यो दासको हृदयले मलाई निकै नम्र तुल्याएको थियो र उनको उक्त उदाहरणबाट मलाई आवश्यकतामा रहेकाहरूलाई त्यसरी नै सेवा गर्ने र नम्रताको बाटोहरू खोज्ने प्रेरणा मिल्यो। हो, अरूहरूलाई सेवा दिएर नै हामी परमेश्वरको पनि सेवा गर्न सक्दछौँ। आमेन। आजको विचार, अरूहरूलाई सेवा दिने कुरामा येशू हाम्रो उदाहरण हुनुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, अरूहरूको आवश्यकतामा हामी विचारशील भएर उनीहरूलाई सेवा पुर्याउन सकौँ, येशूको नाउँमा आमेन। आजको लेखिका क्यारोल ह्यारिसन, सास्काचेवान, क्यानाडा। आजको प्रार्थनाको विषय अरूहरूलाई सेवा गर्ने हृदयको निम्ति।